गाइज नमस्ते है सम्पूर्णमा। आज चाहिँ म भेज मोमो बनाउन गइरहेको छु। जुन यो इस्कुस छ, इस्कुसको मोमो बनाउँछु। इस्कुस अनि यो क्यारेट भयो, यो चाहिँ ब्रोकौलीको डाँठ हो। अनि यसको मोमो बनाउनलाई म यहाँ मेटेरियल रेडी गर्दैछु। अहिले कस्तो बन्छ त भेज मोमो आज तपाईहरुलाई म देखाउनेछु। यसलाई सब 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 काटेर अनि यसलाई चाहिँ मोमो बनाउँछु। अन्तिमसम्म हेर्नुहोला। यदि मोमो कसरी बनाउने हजुरलाई आउँदैन भने आज म यो भिडियो मार्फत हजुरहरूलाई सिकाउने छु। के को लागि?
Hello guys, this is momo मारी कुटेर आएको छु यसलाई मैले।
बिएमसी मोमो मसला।
हो नानी, के गर्दैछौ?
यहाँ किचनमा
हामी मोमो बनाउँदैछौँ।
के पकाउँदैछौ?
हामी आज मोमो बनाउँदैछौँ।
के पकाउँदै बाबु?
मोमो बनाउँदैछौँ आज हामी।
के भेज मोमो?
भेज मोमो।
ए ल ल, सबैले भेज बनाउँदै खानु, अनि म आएपछि चाहिँ अनि मासुको खानुपर्छ।
तपाईँ आएपछि उसको खानुपर्छ के, सुँगुरको।
आउँछु ल, आउँदा त्यसो भए।
ल सर्लक्कै पिठो हाल्नुपर्छ।
म मासु, सुँगुरको मासु पनि ल्याउँछु, अनि त्यो खुट्टा हुन्छ नि, खुट्टा त्यो पनि ल्याउँछु, अनि खुट्टा सिँगे हाल्ने, त्यो
यत्रो
हजुर
काटेर त्यो सुप जस्तो, अनि त्यसमै मोमो तपाईँले बनाउने भेज त्यसरी नै अनि हालिदिने
हजुर। आज
त्यहाँभित्र।
सुपवाला मोमो
ल ल, म
चाहिँ मोमो
बन्द।
आउँछु।
कहिले आउनुहुन्छ?
खै एक दिन बस्छु हौ, अब फेरि काठमाडौँ आएपछि उता उतै बसेर उठ्नु पर्छ, धेरै नभएको नि एक हप्ता अझै बस्छु अनि आउँछु। आएपछि फेरि 15-20 दिन त्यता बस्छु अनि जान्छु।
ए हुन्छ।
नानी कस्तो छ प्रेसर चाची?
ठिकै छ।
सबै थोक तपाईँलाई।
उयसमा पखाल्नु न ऊ त्यो भगतले राखेकोमा छ चामल हालिदिनु दुई ग्लास, ग्लास त्यसमै छ।
के गर्नुहुँदैछ भन?
यत्तिकै बसाल्यो भने
यो उसमा हल्का तेल लाउनुपर्छ कि यो पिठो छैन यसमा। काठमा तेल लगाएर त्यो बच्चालाई माडे जस्तो ट्याक तेल लगाएपछि यो ठ्याक सरसर्ती सर्छ कि होइन। हामीले उता पसलमा बनाउने भन्दा अलिक ठुलो टाइपको बनाउनु पर्छ कि। पसलमा यत्रै एकचोटि खायो भने हुन्छ होला, यत्तिकै भए त। कलर पनि आएछ है अलिकति,
अलिअलि आएको छ।
ठिक्क ठिक्क छ, हुन्छ होला यत्तिकै। यसलाई बढी मोमो हेर त पिठो पनि कस्तो दामी आएछ, कलरफुल। यहाँ हेर न, यो मोमो बनाउँदैछ त यार पहिलोचोटि रुममा टिक्कीमा हालेर पुरै भेज मोमो है गाइज।
म पनि बनाइदिन्छु। मैले कुकम्यानको बुढी त हो होइन,
कुकम्यानको बुढी
कुर्ता काटेर आएँ।
खै भर्खर
बेला तिमी
तपाईँले खाना बसालिहाल्नु।
बसाल्ने अहिले बसाल्छ र
छैन, त्यो राइस कुकरमा बसाल्ने अहिले ठ्याक्क मासु पकाउँदाखेरि बसाल्ने।
त्यहाँ देखाएर बनाउँदा कुकम्यानको बुढीले कस्तो मोमो बनाउनु रहेछ।
सेफाले त बनाउँछ, कुकम्यानको बुढीले मोमो चाहिँ बनाउनु होइन।
खै हौ, म पनि सिक्नु पऱ्यो भनेको।
यता म बोलिदिन्छु, जा बना।
खै त्यति
त्यसको बिचमा त्यति मसला हाल, म सिकाउँछु। ठ्याक्कै यो मसला हालेँ होइन, त्यसपछि यहाँ छ यति यति तान, यस्तो अडाउन हातले सबै सलक्क
अड्यो त।
अरे यस्तो यो भयो। अनि यहाँ त फेरि खुम्चाएर यता तान्ने,
गाह्रो छ हौ गाइज।
अनि फेरि खुम्चाउने, हो सेबास सेबास, त्यस्तै हो, ट्याक्क ट्याक्क अनि ल्याउने, त्यस्तै हो सेम
ए कुकम्यानको बुढीले बनाएको मोमो हेर्नुहोस् है गाइज।
प्रोसेस
मेरो बुढो चाहिँ जान्दैन, मैले चाहिँ बनाउनु पर्छ।
हो। ए यो प्लेटमा चाहिँ यो तेल लगाएर राख्नु पर्यो, यसले टाँसिन्छ।
के हो यो त?
सानो भयो,
सानो भयो
सानो भयो।
यो उयो सानो भएपछि पिठो।
ए अनि यत्रो मोमो बनाउने
अँ
अट्दैन नि त फेरि त्यो। ल त्यो पनि ठिकै छ।
केमा पकाउने हौ तिमी र? केमा पकाउने?
त्यहाँ त्यसैमा बनाउने क्या अहिले, त्यही भएर त
त्यसमै।
कसमा है?
ठिकै यसमा पकाउने हो क्या अहिले। यसमा तेल लगाउँदै यो मोमो निकालेर छोडिदियो।
खै अर्को पनि बेल्नु नि छिटो।
हामीले मोमो चाहिँ बनाइसकेका छौँ है गाइस। कस्तो छ मोमो हाम्रो। बचेको पिठाको यता चाहिँ रोटी बम वा फ्राई पुरी बन्छ। अनि यस्तो भइसकेको छ हाम्रो मोमो। तपाईँहरूले पनि कस्तो कस्तो टाइपको मोमोहरू बनाउनुहुन्छ, मोमो कतिको राम्रो बनेको छ कमेन्ट गर्नु है। हाम्रो सल्लाएर मोमो पाक्दैछ गाइस। अहिले पाकेर कस्तो बन्छ त त्यो पनि भिडियो तपाईँहरूलाई म एड गर्नेछु है। राइस कुकरमा हाम्रो मोमो पाक्दैछ। यसलाई ट्याप्पै यहाँ छोपेपछि अहिले एकछिनमा तपाईँहरूलाई म निकालेको भिडियो पनि देखाउनेछु। मोमो पाकिसक्यो हो,
ए पाकिसक्यो मोमो।
हाम्रो मोमो पनि पाकिसकेको छ। यता बुढीले मासु पकाउँदैछ, बुढीले चाहिँ ब्ल्याङ्केट ओढेर मासु पकाउँदैछ। पुरै उता नाचेर हालत यस्तो छ, पुरै मासु पकाउँदैछ गाइस।
भिडियो जस्तै नाकैमा बुलासी भोलि पछि भेटौँला छोरी।
बुढी यस्तो बुढी चाहिँ सबैको हुनुपर्छ है गाइस। यता मासु हालेर पुरा डढिसक्यो, नाचिरहेछ। अघि मोमो बनाएको थियो नि हामीले, पुरै यहाँ भक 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 मोमो पाक्दैछ गाइस। यता मासु पाक्दैछ।
त्यो मसला पकाउनु भित्र के
अचार पनि हामीले बनाइसकेका छौँ। अनि अहिले सम्म खानुपर्छ है गाइस।
खै अचार अचार खै
मोमो पाकिसकेको छ हाम्रो। अनि यता चाहिँ यसमा राख्ने कि पुरा मोमो दिनु लाग्यो पुरै। यो बुढी त पुरै एउटा च्यातेर ठुलो बनाउन, एउटा च्यात न, यस्तो फुटाउ न अचारमा डुबेर फुटा।
च्यातेर आमामामा मलाई जाडो भएको बुझ्दो रहेछ।
मोमो चाहिँ रेडी भइसकेको छ गाइस।
हे परमेश्वर पिता, जस्ता जपिन्छ त्यस्तै होइन्छ, मोमो अब खाइँदैन एक्लै मरिन्छ।
यता पुरा हाम्रो फ्यामिलीले चाहिँ भजन गाएर मोमो खान खोज्दैछ।
कस्तो लाग्यो?
कस्तो
हाम्रो मोमो रेडी भएको छ गाइस। यसमा म यता चोबेर यसरी
दामी छ है तर।
दामी भएको छ यार भेज मोमो त।
मासु खानु छोड्नु पर्ला जस्तो छ है।
आमामा भोलि फेरि बनाएर खानुपर्छ गाइस। यता भक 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 उम्लिँदैछ हाम्रो मासु।
अघिको चटपटे भने होला, त्यो त अघि खाएको
हामीले एकचोटि पकाएको मोमो नपुगेर फेरि पनि यता मोमो पकाउँदैछौँ। यसमा चाहिँ चुकुन्दर हालेको भएर चाहिँ एकदमै कलर आएको छ मोमो।
यो एउटा चाहिँ भोलि खुलाउने हो कि
जिउ लाएर
भात पनि पस्किदिउँ पस्किदिउँ भात माथि।
के खानु तिमीले?
हुन्छ।